मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। म फेरि अर्को भिडियो लिएर आइसकेको छु। यो पछाडिको चाहिँ भाग लिएर मैले भाग 2 लिएर आइसकेको छु। अब चाहिँ म के गर्छु त, यहाँनिर यो 95 घर सुरुमा थियो भने अब यसमा 8 घर बढाएर बिचबिचमा बढाउने, 8 घर बढाएर जम्मा 103 घर हुन्छ। 103 घरमा डिजाइन कसरी लगाउने भन्ने सम्बन्धी हुन्छ। अब यो बढाउँदा चाहिँ यो उल्टो भाग भयो, यो सुल्टो भाग भयो। मैले बढाउँदाखेरिमा उल्टो भागबाट बढाउनु पर्छ है, अनि सुल्टो भागबाट डिजाइन लाउन सजिलो हुन्छ। अब म यसो गर्छु, यहाँनिर 4-5 घर 4-5 घर बुन्दै मैले यसो गर्नुपर्छ, उल्टोको उल्टो सुल्टोको सुल्टो बुनेर बढाउनु पर्छ होइन, किनभने यो अहिलेसम्म उनी छ। त्यही भएर अब म के गर्छु त, यहाँ तलबाट एक घर टिपेँ होइन, यसो गरेँ। अब यहाँबाट एक घर, यसैमा मैले एक घर बढाइदिएँ, एक घर बढ्यो। अब फेरि यो उल्टो भाग, यो उल्टोको उल्टो सुल्टोको सुल्टै यसरी बढाउनु पर्छ। एक घर बढ्यो, म यो घर गन्दिनँ, म बढाएको घर मात्रै गन्छु। त्यही भएर अब किनभनेदेखि यो कति घर भने 95 घर त छँदैछ, त्यही भएर म यहाँनिर घर गन्दिनँ, म यहाँनिर बढाउने भाग मात्रै गन्छु। अब यहाँनिर फेरि यो तल्लोमा यसरी एक घर टिप्ने, अब फेरि यसैमा दुई घर बढ्यो। अब यसरी नै बढाउँदै लैजानुपर्छ होइन। बढाउने तरिका यसरी हो, हामीले यसरी बढाउनु पर्छ। धेरै बढी म बढाइनँ, ठिक्क मात्रै बढाएँ। धेरै बढायो भने पनि धेरै उ हुन्छ क्या, त्यही भएर यो चाहिँ ठिक्कको होस् भनेर, किनभने डिजाइन लाउनु पनि पर्ने हुन्छ, डिजाइनसँगै हामीले यो मेकअप गराउनु पर्छ के, त्यही भएर चाहिँ मैले यसरी लगाएको छु। मैले 7 घर बढाइसकेँ। अब यो छेउमा आइपुग्दाखेरिमा 8 घर हुन्छ होइन। अब यहाँनिर म यसैमा बढाएँ, यसैमा मैले बढाइदिएँ, यसमा एउटा बढाएँ, 8 घर बढ्यो। अब म के गर्छु त, अब यहाँनिर बढाएको भाग सकियो। अब यहाँनिर मैले 103 घर बनाइसकेँ। अब यहाँ कसरी डिजाइन लगाउने भन्ने कुरोमा चाहिँ यो छेउमा अब चाहिँ यहाँनिर 12 घर सुल्टै सुल्टो बुन्नुपर्छ। यसलाई पछाडि लगेँ। अब चाहिँ के गर्छु त यहाँ, अब चाहिँ 2 3 3 4 5 6 6 7 8 8 9 9 10 11 12, यो छेउमा 12, 2 4 6 10 12। अब यसलाई के गर्नु पर्यो, यस्तो धागोलाई चाहिँ यसो गरेर ल्याउने, अनि यसलाई यो बुन्नेतिर, यो तान्नेतिर नि बुन्नेबाट चाहिँ 1 2 घर। अब के गर्ने, यो धागोलाई यसरी तान्ने, अब फेरि यसरी ल्याउने, यो डबल मैले गर्नु खोजेको छु कि, फेरि दुई घरलाई 1 2, अब फेरि यसरी ल्याउने, यसरी यो चारवटा यस्तो बनायो। अब फेरि यहाँ के गर्ने, यसमा चाहिँ 11 घर, 1 2 3 4 5 5 6 7 8 9 9 10 11। अब 11 घर। अब फेरि यसो गर्ने, यसलाई यता अगाडि धागो ल्याउने, 1 2 2। अब फेरि यसो गर्ने, फेरि यता ल्याउने, यस्तो गर्ने। मैले बिस्तारै गरेको छु है। 1 2 यसो गर्ने। अब फेरि 11 घर सुल्टै सुल्टो बुन्ने। 1 2 3 4 5 6 7 8 8 9 10 11। अब फेरि के गर्ने, यसो गर्ने, यसरी ल्याउने। 1 2। अब यसो गर्ने, फेरि यसरी ल्याउने। 1 2 यसो गर्ने। अब फेरि 11 घर सुई सुई। यहाँ म छेउमा आइसकेको छु। अब फेरि यहाँनिर 1 2। अब यसो गरेँ, फेरि अर्को यसरी ल्यायो। 1 2। अब यतापट्टि पनि 12 घर हुन्छ है। 1 2 3 4 5 6 7 8 9 10 11 12। यो छेउमा पनि 12, यो छेउमा पनि 12, बिचमा चाहिँ 11 11 लगाइयो सादा भाग। अब यो उल्टो भागमा चाहिँ के गरिन्छ, उल्टै उल्टो, यसमा केही गर्नु पर्दैन, यसमा उल्टै उल्टो बुन्ने, यसमा कतै गर्नु पर्दैन, यसलाई उल्टै उल्टै यसरी बुन्ने। अब म फेरि उता सुल्टो भाग पुगेपछि म फेरि देखाउँछु। यो उल्टोपट्टि चाहिँ मैले केही गरिनँ, यसरी सुई सुई बुनेँ यसरी। अब फेरि यो सुल्टो भागमा आइसकेँ। अब यो 12 घर टिप्छु। 3 4 5 6 7 8 9 10 11 12। अब फेरि के गर्ने त, यो धागोलाई यता ल्याउने अगाडि, अनि यसरी 1 2 यसो गर्ने, फेरि धागो अगाडि ल्याउने, यसो गर्ने 1 2 यसरी चाहिँ यसो गर्ने। अब फेरि 11 घर सुल्टै सुल्टो बुन्ने। यसो गरेर म 2-3 लाइन बुनेपछि डिजाइन कस्तो देखिँदो रहेछ म तपाईँहरूलाई देखाउन गइरहेको छु। म यसरी अब धेरै बुन्यो भने भिडियो धेरै लामो हुन जान्छ नि त, त्यही भएर म धेरै लामो भिडियो देखाउँदिनँ। यदि तपाईँहरूले सिक्नु चाहनुहुन्छ भने यति नै काफी हुन्छ, यो सजिलो डिजाइन छ नि त, त्यही भएर यस्तो देखिँदै गएँ। यो मेसो बसिसक्यो, यस्तो देखिन्छ। यो पिरिक पिरिक हो, यो चाहिँ यस्तो देखिन्छ, यस्तो राम्रो देखिन्छ कि। यो चाहिँ सकिएपछि चाहिँ एकदम राम्रो देखिन्छ। अहिले चाहिँ अब भर्खर ऊ छ कि, त्यही भएर त्यति राम्रो देखिन्छ। त्यो पनि अरू कलरमा चाहिँ सुरुदेखि नै देखिन्छ। यो चाहिँ अब खरानी कलरको छ नि त गाढा, त्यसैले पनि यसमा त्यति सुरुमा चाहिँ देखिँदैन होइन, तर अन्तिममा गइसकेपछि त एकदम राम्रो देखिन्छ क्या। त्यही भएर अब म यो बुन्दै लैजान्छु। अब कतिसम्म हुन्छ यसको म काखी घटाउनेसम्म बुनेपछि अनि त्यसपछि म हजुरलाई फेरि देखाउने छु। अब किनभने धेरै एउटै भिडियो लामो राख्दाखेरिमा गाह्रो हुन्छ, झिझो हुन्छ, कति लामो भिडियो भन्ने हुन्छ होइन। टक्क टक्क थोरै थोरै सबै लगायो भने चाहिँ सिक्नलाई पनि थोरैले राम्रो देखिन्छ क्या। त्यही भएर अब चाहिँ अब यो मैले यति बुनिसकेको छु। अब यो चाहिँ म काखीसम्म पुगेपछि चाहिँ काखी कसरी घटाउनेसम्म म देखाउँछु। यो कसरी यो पछाडिको भागमा डिजाइन लाउने भन्ने कुरा सम्बन्धीमा मैले लगाइसकेँ। हजुरहरूलाई कस्तो लाग्छ यो मेरो डिजाइन लगाई? हजुरहरूलाई मन परे यो मेरो भाग 2 को भिडियोमा कमेन्ट लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। कतिपय सब्सक्राइब गर्नुभएको छैन भने अनिवार्य सब्सक्राइब चाहिँ गरिदिनु होला है। हस् त, फेरि अर्को भिडियो छिटै लिएर आउनेछु। अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला। मेरो भाग 2 को म बिदा लिएँ। हस् त, बाबाई, धन्यवाद।